कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन, उसले भन्छ त्यसले त्यस्तो गरेन, त्यसले भन्छ उसले गर्नै सक्दैन।
नमस्ते श्रोता मित्र, यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम कर्मयोगीमा। आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम कर्मयोगीको साथमा दीपक र निकम। प्रत्येक बुधबार रेडियो नेपालको 12 बजेको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीमा हामी विशेष गरेर समाजको लागि केही योगदान दिने व्यक्तित्वहरूको साथ उपस्थित हुने गर्दछौँ र विशेष समाजमा मेरो जिम्मेवारी छ र समाजको लागि मैले केही दिन सक्नुपर्छ भन्ने दिमागभन्दा पनि दिलदार व्यक्तित्वहरूको हामी यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ र आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ सामाजिक अभियन्ता भनौँ, सामाजिक हृदय भएका व्यक्तित्व राजन अधिकारी। कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर।
विक्रम सम्वत 2035 साल माघ 1 गते धादिङको त्रिपुरेश्वर 1 अचाने टारमा राजन अधिकारीको जन्म भयो। बुबा कमल अधिकारी, आमा विष्णुमाया अधिकारीको कोखबाट जेठा सन्तानको रूपमा यस धरतीमा पाइला परेपछि प्रथम शिक्षाको ढोका नुवाकोटको पहिलो बोर्डिङ स्कुल सुबिनर प्री प्राइमरीबाट सुरु भयो। त्यसपछि धादिङ जिल्लाको अचाने उच्च माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययन गर्दै गर्दा काठमाडौँको भानुभक्त माध्यमिक विद्यालयमा फेरि कक्षा 5 मा भर्ना गरी पढाइ निरन्तर अगाडि बढ्यो। खेलकुदमा जुडो भनेपछि हुरुक्क हुने उहाँको बानी भानुभक्त माध्यमिक विद्यालयको होस्टेलमा बसेर 5 महिनासम्म प्रशिक्षण लिनुभयो। प्रशिक्षणकै क्रममा आफ्नो हातको जोड्ने समस्या बेहोर्नु परेपछि जुडो खेल स्थगित भयो। पढाइमा अलिक तेज मन भएका राजन अधिकारीको पढाइप्रति परिवर्तन आयो। सामान्य स्वभावले अगाडि बढ्दै गरेको तर तेज वा मेहनत गर्ने विद्यार्थी कक्षा 9 र 10 मा सोचेको भन्दा नराम्रो नतिजाले गर्दा बाटो अलिक फरक हुन सकेन। तैपनि 2051 सालमा एसएलसी राम्रै श्रेणीमा पास गर्नुभयो। त्यसपछि सितेरियो करातेको प्रशिक्षण लिई ब्ल्याक बेल्ट उपाधि हात पार्दै यात्रा अगाडि बढ्यो। परिवर्तन कसैको बसमा छैन भन्ने मनसायले गर्दा खेल जीवन खासै राम्रो क्षेत्र नभएको आकलन गरी समाज परिवर्तन र पर्यटन व्यवसाय अँगाल्ने सोच बन्यो। आइएससी अस्कल क्याम्पसबाट सकिएपछि ब्याचलर पढ्न पाटन बहुमुखी क्याम्पसमा भर्ना गर्नुभयो। पढाइ सँगसँगै व्यवसायलाई अगाडि बढाउने मनले गर्दा विक्रम सम्वत 2058-59 सालमा साथीसँग मिलेर काठमाडौँको वनस्थलीमा अधिकारी फर्निचर उद्योग स्थापना भयो। त्यो पनि लामो समय सञ्चालन गर्दा नाफामुखी नभई पछि साथीलाई छोडेर ठमेलको बुद्ध होटलको भुइँतलामा 2 सटर कोठा भाडामा लिई ट्रेकिङ व्यवसाय सञ्चालनको सुरुवात भयो। त्यहाँ पनि राम्रैसँग व्यवसाय भइरहँदा आफ्नो ठाउँमा केही रोजगार गर्ने र रोजगारी दिने उद्देश्यमा लागेका त्यस बेलाका युवाहरूलाई द्वन्द्वकालले खासै राम्रो काम गर्न सहयोग गरेन। युवा शक्ति वा व्यक्ति पहिलो निशाना बन्नुपर्ने बाध्यताबाट टाढा रहन पर्यटन सम्बन्धी सेवा वा कुनै पनि काम गर्ने वातावरण सामाजिक उद्दण्डताले गर्दा त्याग्नु परेको गुनासो गर्नुहुन्छ राजन अधिकारी। समाजसेवा गर्दा पैसा र पेसाको रूपमा भन्दा पनि समाजमा सानै विकास परिवर्तन किन नहोस् गरिनुपर्छ, जसले समाजको केही पाटो वा पक्ष सकारात्मक सोच्न, हेर्न र भन्न सकियोस्। अहिले नाम र पैसाको लागि मात्रै समाजसेवा गर्ने व्यक्तिहरूको हाबी हुँदै गएको छ, त्यो रोकिनुपर्छ र सच्चा सेवा समाजप्रति समाजसेवी व्यक्तिहरूले समाज परिवर्तन गर्नु जरुरी छ, जसले सामाजिक जीवन बिताउने मानिसले अनुभूत गर्न सक्ने हुनु अनिवार्य छ भन्नुहुन्छ राजन अधिकारी।
स्वागत छ त यहाँलाई।
धन्यवाद।
नेपालको बसाइ कस्तो भइरहेछ अहिले चाहिँ?
ठिक छ, रमाइलो छ, वातावरण त्यस्तै छ, खासै सकारात्मक परिवर्तन त्यति भएको देखिँदैन। राजनीतिक माहौल त्यस्तै छ, गर्नुपर्ने काम धेरै छ, कहीँ कतैबाट कुनै सुरुवात भएको छैन। अझै पनि हानथाप, भागबन्डा, झैझगडामै हामी आफूलाई सीमित राखिरहेका छौँ। समयलाई त्यसै हामी खेर फालिरहेका छौँ। जो त्यो जुन कुराहरू सोचेर र देखेर चाहिँ अलि नराम्रो लाग्छ।
तैपनि जहाँ जाग्छौ तिमी त्यहीँ आफ्नो बिहानी सम्झ भने झैँ आफूमा फ्रस्ट्रेसन या नैराश्यता छाएको छैन। यसलाई सकारात्मक विचारलाई नै अझ अगाडि बढावा दिँदैछु।
तपाईँले स्थापना गर्नुभएको सामुदायिक सेवा केन्द्र आज अत्यन्त राम्रो तरिकाले स्मुथली अगाडि बढिरहेको छ समाजको लागि। तपाईँको नागार्जुन नगरपालिकाको इलाकामा अत्यन्त राम्रो ढङ्गले अघि बढिरहेको रहेछ। कस्तो लाग्छ? अत्यन्त राम्रो काम भइरहेको रहेछ समाजको लागि।
ठिक छ, खुसी लाग्छ जुन कामहरू भइरहेको छ, तर जति यसको दृष्टिकोण र जुन उद्देश्यले जहाँ पुग्ने यसको लक्ष्य हो त्यसको आधारमा चाहिँ अहिले मात्र अहिलेसम्म आइपुग्दा यसले केवल 10% को हाराहारीमा मात्रै यसले त्यो आफूले एचिभ गर्न पाएको छ, त्यहाँ पुग्न पाएको छ। 90% अझै बाँकी नै छ। मलाई लाग्छ करिब करिब 4 वर्ष 5 वर्ष जति यसले गृहमन्त्रीबाट मन्त्रीज्यूबाट चाहिँ नेपाल प्रहरी दिवसको अवसरमा नेपाल अधिराज्यभरिका उत्कृष्ट सामुदायिक प्रहरी सेवा केन्द्रको रूपमा लगातार पुरस्कार प्राप्त गर्दै आएको छ। यो कसैको षड्यन्त्र र कसैको चाहिँ भलाइकुसारीबाट भएको होइन, सायद उसैले कमाएको गुडविल, समाजमा पारेको प्रभावको आधारमा त्यो मूल्याङ्कन गरेर पाएको हो। त्यो अर्थमा चाहिँ मलाई धेरै खुसी लागेको छ। तर पनि खुसी लागे तापनि अझै यसको पाटोहरू गर्नुपर्ने जुन छ क्षेत्रहरू त्यो चाहिँ अझै पनि थुप्रै छन्।
वास्तवमा यो मानव जाति प्रत्येक व्यक्तिले समाजसेवा गर्न सक्छन्?
इटहरीमा एकजना ताल्चा भण्डेल भन्ने एकजना व्यक्तिसँग मेरो भेटघाट भयो। बालसन्त मोहन शरण देवाचार्य महाराज अहिले नेपालका प्रथम जगतगुरु हुनुभयो। त्यतिखेर उहाँ चतराधामको पीठाधीश हुनुहुन्थ्यो। उहाँले त्यहाँ आएर एकचोटि कार्यक्रममा भन्नुभयो, मैले तपाईँलाई 30,000 इँटा दान गर्छु भनेर भनेको थिएँ, तर तपाईँहरू त लिनै आउनु भएन, म भोलि नै मरेर गएँ भने के गर्ने? यस्ता खालका समाजसेवीहरू पनि हामीसँग छ। मैले बोलेको कुरा त्यो समयभित्र तपाईँले लिनुपर्छ, नलियो भने के गर्ने? मेरो जीवनको त भरोसा छैन। तैपनि उहाँलाई कुनै किसिमको सम्मानको आवश्यकता गर्नुहुन्न उहाँले। मैले उहाँबाट धेरै कुरा सिक्ने मौका पाएँ। त्यस्तै अन्य थुप्रै मान्छेहरू, मैले एकजना नाम लिनै पर्ने हुन्छ, मेरो गाउँमा उमेरले त उहाँ धेरै नै पाएको हुनुहुन्थ्यो, तर सानोले मेरो दाजु पर्नुहुन्थ्यो, राम अधिकारी, रामबहादुर अधिकारी। उहाँ 1 वर्ष 1.5 वर्ष अगाडि मात्रै उहाँको निधन भयो। नेपाली सेनामा निवृत्त हुनुहुन्थ्यो। उहाँले समाजको लागि, मेरो गाउँको लागि, मेरो ठाउँको लागि र मेरो दिमागमा धेरै राम्रा कुराहरू उहाँले हालिदिएर जानुभएको छ कि भन्नुहुन्थ्यो, समाजमा धन्यवादको पनि आशा नराखिकन अरूको लागि जब हामी कुनै काम गर्छौँ त्यो समाजसेवा हो, किनकि हरेक व्यक्ति समाजका अङ्गहरू हुन्। त्यसैले समाजसेवा भन्ने बित्तिकै यो नै गर्नुपर्छ, यति नै गर्नुपर्छ, त्यसको कुनै लिमिटेसन्स छैन। कुनै पनि काम सामाजिक हो भने त्यो समाजमा दिनुभएको योगदान हो र तपाईँले समाजप्रति दिनुभएको सेवा हो। त्यो आधारले हरेक व्यक्तिलाई सामाजिक काम गर्ने अधिकार छ। त्यो कर्तव्य यदि उसले सोच्छ भने उसले पुरा गर्न चाहन्छ र गर्छ। यदि सोच्दैन भने पारिवारिक पृष्ठभूमिको आधारमा कोही व्यक्ति आफ्नै र आफ्नै परिवारको लागि मात्रै सोचिरहेको हुन्छ, ऊ समाजको लागि अलिकति फरक सोच लिएर जान सक्दैन। त्यो उसको पारिवारिक कारण या अथवा उसलाई दिएको संस्कार, उसलाई दिएको शिक्षामा भर पर्न सक्छ। तर मेरो अर्थमा मैले बुझेसम्म हरेक व्यक्तिको यो जिम्मेवारी हो र यो उसको सिभिक कन्सियस भन्छ, सामाजिक चेतना, त्यो चाहिँ उसले पुरा गर्नुपर्छ र त्यो गर्ने उपाय भनेको सामाजिक काम हो, कुनै पनि सामाजिक सेवा मार्फत।
वास्तवमा पैसा हुने प्रशस्त भइसकेपछि अथवा आर्थिक रूपमा सम्पन्न भइसके पश्चात, उसलाई सबै भरपुर भइसके पश्चात सामाजिक क्षेत्रमा हामीले काम गर्नुपर्छ है भन्ने मन कतिको पलाउँछ, कतिको चाहिँ नभएरै पनि, नहुँदा नहुँदै पनि मैले चाहिँ जिम्मेवारी छ मेरो, म बाँच्नु मात्रै, मेरो परिवार बाँच्नु मात्रै ठुलो कुरो होइन, मैले म सँगसँगै अरूको लागि मैले केही योगदान त दिनैपर्छ, यो त मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो भनेर सम्झिन्छ होइन। ठाउँ ठाउँबाट, कुना कुनाबाट प्रत्येक व्यक्तिहरूले सम्झिनै पर्छ भन्नुहुन्छ कि अथवा गर्नै पर्छ भन्नुहुन्छ कि तपाईँ चाहिँ वास्तवमा होइन, यो चाहिँ एउटा लेभल हुन्छ, एउटा स्टेजमा पुगेपछि मात्रै हामी समाजसेवा गर्न सक्छौँ भन्ने हो?
यो सामाजिक उत्तरदायित्वको जुन भावना छ यो व्यक्तिको व्यक्तिमा निहित चेतनामा भर पर्ने कुरा हो। चेतना उसको संस्कार र उसको शिक्षामा भर पर्छ। त्यो शिक्षा, संस्कार, जो ज्ञान छ त्यो उसको उसले लगानी गरेको समयमा उसको इन्भेस्टमेन्टमा भर पर्छ। उसले के लगानी गर्यो, के कुरा सिक्यो, त्यसमा भर पर्छ। र अर्को एउटा जुन पहिलो हजुरको प्रश्न जुन थियो त्यसमा म त्यसको उत्तर दिउँ। आफू टन्न भइसकेपछि, आफू अघाइसकेपछि फेरि अरू पनि भोक छ कि, अरूलाई पनि भोक लागेको छ कि भनेर सोचेर उसलाई केही गर्न खोज्नु त्यसको त्यति औचित्य नहोला। किनकि तपाईँ अगाएर तपाईँले आफू टन्न भएपछि अरूलाई दिनु तपाईँले फालेको बराबर हो नि त। तपाईँसँग त अब छँदै छैन नि, केलाई त्यसलाई ठाउँै छैन नि। त्यो रहेर आफूलाई पुरा भएपछि अरूलाई दिनुभयो, तपाईँ अरूको उपाय पनि त छैन नि। त्यसै खाल्टो खनेर तपाईँ राख्न सक्नुहुन्न, अनि कसैलाई दिनुहुन्छ। अब त्यसलाई सामाजिक रूपमा, सामाजिक त्यो सेवाको रूपमा लिने कि नलिने त्यो एउटा छुट्टै अध्ययनको विषय हुनसक्छ। त्यो त हामी चेतनशील प्राणी हो नि त। जङ्गलको रुखको टुप्पामा बस्ने चराले पनि त आफ्नो परिवारलाई हेरिरहेको हुन्छ नि। त मेरो विचारमा के लाग्छ भने सबै व्यक्तिले सामाजिक कामको सामाजिक जुन चेतना छ त्यो के हो त, त्यो बुझ्नु जरुरी छ। र यो होइन कि मैले यो स्केलमा गर्नुपर्छ अथवा यति लार्ज स्केलमा गर्नुपर्छ, म नखाइ नखाइ पनि गर्नुपर्छ। त्यस्ता मान्छेहरू पनि छन् समाजमा जो आफूलाई आफ्नो बारेमा केही मतलबै छैन, केही सोच्दै नसोच्ने, र समाजमा अर्को एउटा व्यक्तिलाई मैले चेतना बनाएँ भने, अर्को व्यक्तिलाई मैले राम्रो काम गरेँ भने त्यसले धेरै राम्रो प्रभाव पार्न सक्छ र मलाई खुसी हुन्छ, मैले बेलुका सुत्ने बेलामा राम्रो निन्द्रा लाग्छ भन्ने सोच भएका पनि मान्छेहरू छन्। अब कोही हामी देख्छौँ देशलाई लुटेर ढाँटेर ठगेर अनेक गरेर अरबौँ रुपियाँ कमाउँछन्, अनि कुनै एउटा घटना कुनै एउटा दुर्घटनाको अगाडि गएर थोरै गोहीको जस्तो आँसु पनि झार्छन्, अनि 2-4 हजार पैसा खर्च पनि गर्छन्, अनि आफ्नो किताबमा आफ्नो त्यो पत्रिकामा नाम छापेर समाजसेवीको रूपमा आफ्नो बिल्ला पनि लगाउँछन्। तपाईँ जुनसुकै प्रतिष्ठामा पुग्नुहोस्, तपाईँ आफैबाट टुटेको बेलामा तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। त्यो नटुट्नुको लागि, तपाईँको सम्बन्ध जीवित रहिरहनुको लागि आफैसँग कनेक्ट हुनुहोस् अनि समाजलाई पनि कनेक्ट गर्नुहोस्। तपाईँको प्रोफेसन त छ नि, कसैले सोध्छ नि तपाईँ को हो, ऊ भन्छ म डाक्टर हो, म इन्जिनियर हो। गलत हो नि, ऊ डाक्टर होइन, ऊ त नागरिक हो। उसको व्यवसाय डाक्टर होला, उसको व्यवसाय इन्जिनियरिङ होला, उसको व्यवसाय ड्राइभिङ होला। त्यसैले आफ्नो चेतनामा परिवर्तन ल्याउनु जरुरी छ।
एकजना राइटरले भनेका छन्, दानवीरहरू दिन्छन्, दिएकामा पीडाबोध गर्दैनन्, उनीहरूले पाउने अपेक्षा पनि गर्दैनन् र यिनी दानीहरूको हातबाट चाहिँ ईश्वर संसार निहालेर मुसु मुसु मुस्कुराउँछन्। अनि वास्तवमा हामी यस्तो किसिमको समाजमा यस्तो तरिकाले हामीले काम गरौँ जुन चाहिँ धन्यवादको पनि अपेक्षा नगरिकन गरौँ। यो तपाईँले भनिरहँदाखेरि यसको प्रभाव ज्यादै सशक्त छ, शक्ति छ यसमा।
हजुर, हजुर।
त्यो तरिकाले काम गर्न मान्छेहरू एप्लाई गर्न कति सक्छन्?
कुनै पनि भौतिक निर्माणको लागि थ्योरी आवश्यक छ, कुनै पनि साइन्टिफिक रिसर्चको लागि थ्योरी आवश्यक छ भए जस्तै व्यक्ति व्यक्तिको जीवनमा पनि एउटा दर्शनको, एउटा संस्कारको, एउटा अनुशासनको जरुरी छ। त्यसको आधार के हो त, त्यो उसले बुझ्नु जरुरी छ। हामीले जे पनि काम गर्छौँ त्यसको लागि एउटा बेस हुनु जरुरी छ। त्यो बेस कतिको, फाउन्डेसन कतिको राम्रो छ, कतिको बलियो छ, त्यसको आधारमा चाहिँ उसको अगाडिका कर्महरू, उसले गर्ने कामहरू, चाहे सामाजिक काम होस् या उसको व्यक्तिगत काम होस् या उसले कुनै पनि व्यक्तिलाई पार्ने प्रभाव हो, त्यसमा उसको भर पर्छ। त्यसैले त्यो क्लियर हुनु जरुरी छ, उसले बुझ्नु जरुरी छ। फेरि पनि कुरा आउँछ त्यहाँ चेतनाकै कुरा आउँछ।
जहाँ जुन ठाउँमा जो व्यक्ति बसिरहेको छ, जे पेसा गरिरहेको छ, त्यही ठाउँबाट उसले समाजको लागि केही राम्रा कामहरू सुरुवात गर्न चाहिँ सक्छ?
सक्छ, गर्नुपर्ने नै त्यही हो। तर दुर्भाग्य के भयो भने हामी कहाँ हाम्रो जस्तो देशमा सबै जसले जतिखेर पनि अर्काको नक्कल मात्रै गर्ने। एउटा उदाहरण लिन चाहन्छु। एकचोटि एउटा मान्छेले पस्मिना राख्यो र उसले भन्यो पस्मिनामा खुब राम्रो हुन्छ। अब भएको आफ्नो घरमा बालमा बसेका मान्छे सबलाई लखटेर भयो भने सबैले पस्मिना राख्ने। अनि अर्कोले भन्यो होइन नाइट बस पो राम्रो हुँदो रहेछ त। अब उसलाई बसको बारेमा केही थाहै छैन, सब घर ब्याङ्कमा राखेर भए पनि नाइट बस चलाउने। अनि फेरि कुरा आयो होइन बट्टै पाल्दा राम्रो हुन्छ अरे, अब भाजती घरमा सबमा बट्टै पाल्ने। फेरि कुरा आयो यो हामी कहाँ कपी गर्ने चलन छ, अरूले के गर्यो त्यसको कपी गर्ने, नक्कल गर्ने। मैले त्यो बुझ्न खोज्दिनँ कि त्यो मलाई गर्दा ठिक हुन्छ कि हुन्न, मैले गर्नु मिल्छ कि मिल्दैन, मेरो हैसियतले भ्याउँछ कि भ्याउँदैन, मेरो नलेजले भ्याउँछ कि भ्याउँदैन। जबसम्म हामी यसरी नक्कल गर्छौँ तब हामी आफ्नो अस्तित्व आफैले नै खराब गर्छौँ, जो गलत हो। त्यसैले पहिला त आफ्नो अस्तित्व कायम हुनु जरुरी छ।
तपाईँ देश नेपालमा नै सम्भावना खोज्ने मान्छे, यहीँ रोजीरोटीको वातावरण सृजना गर्न पर्छ, आफ्नो पसिना एक थोपा भए पनि आफ्नै नेपाल आमाको काखमा खसाउनु पर्छ भनेर सधैँ अगाडि बढ्ने मान्छे, हरेक कुरा चाहिँ आफ्नो नेपाल आमाको काखमा हुनुपर्छ भन्ने मान्छे।
हजुर।
हुन त आज तपाईँ देशभन्दा बाहिर अस्ट्रेलियामा हुनुहुन्छ, त्यहाँ पनि व्यवसाय त गरि नै रहनु भएको छ।
हजुर।
र यस्तो राम्रो सोच विचार भएको व्यक्ति कसरी देशदेखि बाहिरिन पुग्यो?
कहिलेकाहीँ कम्प्युटरमा, तपाईँको कम्प्युटरमा विन्डोज XP राख्नुभएको छैन, तर विन्डोज XP को प्रोग्राम तपाईँले कुनै राख्नुभयो भने कम्प्युटरले भनिदिन्छ गलत भयो, सिन्ट्याक्स एरर। त्यस्तै सायद मैले समाजमा कहिले कुनै बेला यस्तो कामहरू गर्न खोजेँ जुन कुरा समाजले पत्याउन चाहेन र पचाउन सकेन, जसको फलस्वरूप देशमा मैले बसेर फेरि उनीहरूसँग झगडा गरेर कुइनोले पहरा फुटाउँछु भन्ने जोहो गर्नु बराबरको सोचेर मैले सोचेँ, होइन विदेशमा गएर केही कुरा सिक्नु छ भने गएर सिकाउन त अब अरूसँग न्यु खोजेर एक्लै थिएँ त्यतिखेर पनि, समाजमा जे गर्न खोजेँ जस्तो गर्न खोजेँ त्यतिखेर पनि एक्लै थिएँ। सहयोग भनेको मानसिक रूपमा जुन किसिमको सहयोग पाउनुपर्ने हो त्यो कोहीबाट पनि भएन। अनि सोचेँ विदेशमा जाउँ, केही समय सिकौँ, केही कुरा जानौँ, सिकौँ, आएपछि फेरि आफूसँग एउटा मानसिक रूपमा पनि सबल भइहाल्ला, आर्थिक रूपमा पनि अलिकति सबल भइहाल्ला। अनि जुन प्लान छ सोचेर समाजको लागि गर्नुपर्ने जुन प्लान छ त्यसमा साँचेर सोचेर बुझेर सबैलाई सङ्गठित भएर समूह रूपमा हामी हाम्रो भएर गर्न सकिने वातावरण सिर्जना होला भन्ने सोचेर चाहिँ अहिले विदेशमा अस्ट्रेलिया भन्ने स्थानमा को ब्रिस्बेन भन्ने सहरमा बसोबास गर्दै आइरहेको छु। करिब करिब 9 वर्ष दौडिँदैछ अहिले।
तपाईँ जस्ता आफ्नो नेपालको लागि सोच्ने, नेपालमा केही सम्भावनाहरू खोज्ने व्यक्ति, नेपालका लागि हामी केही गर्न सक्छौँ, यस्ता तपाईँहरू जस्ता व्यक्तिहरूको लागि सरकारले नेपालमा फर्क, नेपालमा यो गरौँ, यसरी अघि बढौँ भनेर नभने पनि त्यो किसिमको वातावरण सृजना गर्ने सम्भावनाहरू कतिको देख्नुहुन्छ?
धेरै सम्भावना छ, किनकि कुनै पनि क्षेत्रमा प्रचुर मात्रामा कुनै काम भएकै छैन। जस्तो काठमाडौँ हामीसँग यति धेरै प्राकृतिक तत्त्वहरू छन्, खानेकुराहरू छन्, हामीले खानेकुराहरूलाई पनि राम्रोसँग ब्यालेन्स तरिकाले खान सकिरहेका छैनौँ। हाम्रो आफ्नै चिज भए तापनि खान सकिरहेका छैनौँ। मैले त अहिले चिनेको मित्रहरूलाई, साथीहरूलाई, विदेशमा बस्ने मित्रहरूलाई के भन्छु भने, बाबा राम्रोसँग खाने कसरी त्यो पनि सिकेर जानुहोस्, गएर सिकाइदिनुहोस् मात्रै। खानेकुरा हामीसँग छ, त्यसलाई प्रपरली खान पनि सिकिरहेका छैनौँ, होइन? यो देशमा कुनै पनि काम, म त भन्छु हामीले यो देशलाई टुरिज्मको क्षेत्रमा धेरै विकास गर्न सक्छौँ। मैले 2005 को लास्टतिर मेरो एकजना परम मित्र डाक्टर भूपेन्द्र नेपालीको सहयोगमा अस्पताल सुरु गरेर सामाजिक रूपमा हामीले समाजलाई हस्तान्तरण गर्ने सोच गऱ्यौँ। तर त्यतिखेर समाजले पत्याएन अनि हामीलाई धेरै किसिमको आरोप लगाएर हस्पिटल पनि धेरै त्यसमा तोडफोड हुने कामहरू भए, जसमा हामीले फेरि त्यसलाई रिकन्सिडर गरेर इटहरी चोकमा भएको हस्पिटललाई हामीले फेरि पश्चिम नेपालतिर चाहिँ सार्ने प्रयास गऱ्यौँ र त्यहाँ अहिले पश्चिम नेपालतिरै हामी कुनै ठाउँबाट सुरु गर्दैछौँ।
उत्कृष्ट, असल, इमान्दार व्यक्तिहरू राज्यको नीति निर्माण तहमा, देश चलाउने ठाउँमा, देशको भण्डार डाडु पन्यु चलाउने ठाउँमा किन पुग्दैनन् यतिका समयसम्म?
त्यो स्वाभाविक छ, किनकि जो व्यक्ति ब्याक बेन्चर छ, पढ्ने बेलामा पछाडि बसेको छ, जसले गुन्डागर्दी गरेको छ, त्यसमा हिम्मत छ, डर छ, उसले डरसँग खेल्न सक्छ। जो व्यक्ति पढेको छ, जो व्यक्ति अनुशासित छ, उसलाई समाजको मूल्य मान्यता, इज्जत उसले ध्यान दिन्छ। उसले सोध्छ मैले गरेको अलिकति नराम्रो कामले लगाएको आरोपले, किनकि राम्रा मान्छेलाई पनि अनावश्यक आरोप लगाएर जेलमा हालेका हामीसँग थुप्रै कथाहरू छन्, हामीसँग थुप्रै स्टोरीहरू छन्। धेरै पर पनि जानु पर्दैन, 2-4 महिना 1-2 वर्ष अगाडिसम्म गयो भने पनि हामी हेर्न सक्छौँ। त्यसले गर्दाखेरि नराम्रो त यसै पनि नराम्रो हो, होइन? हामी कहाँ यहाँ डनहरू बन्छन्, दादाहरू बन्छन्, सबै मन्त्री र नेताहरूको चाहिँ हातबाट चाहिँ संरक्षण हुन्छ, उनीहरूको सुरक्षामा उनीहरू हिँड्छन्। अनि त्यस्तै व्यक्तिले देशलाई चलाउन खोज्छ, किनकि उसलाई थाहा छ नि डरबाट कसरी खेल्ने।
जस्तै देशको सबैभन्दा ठुलो आर्थिक हातमा लिइरहेका छन्, उनीहरूले चाहिँ यो कहिले नदेख्दो रहेछ नि।
हो, मैले थोरै मेरो आफ्नो व्यक्तिगत अनुभव जोड्न चाहेँ यसमा। म एउटा साधारण परिवारको मान्छे, मेरो पिताजी ड्राइभिङ गर्नुहुन्थ्यो, अहिले त रिटायर हुनुभयो धेरै नै। म एकदमै अति साधारण परिवारको मान्छे। मैले कमाएको पैसाले मेरो घरमा हेर्नुपर्ने हुन्थ्यो, मैले घरमा दिनु पर्थ्यो, तर पनि मैले घरमा सकेसम्म कम दिएर मेरो भाइ मेरो बहिनीको आधारले घर चलाउँथेँ। म मेरो पैसा सामाजिक कामको लागि के खर्च गरौँ भनेर उहाँहरूकै सहयोगबाट मैले सामाजिक रूपमा खर्च गरेँ र म एउटा अति साधारण मान्छेले पनि अस्पताल खोलेर सामाजिक काम गर्न सक्छु भनेर त्यति बिति मान्छेहरूलाई सहयोग गर्ने प्रयास गरेर सफल भएँ। केही समयको लागि, थोरै समय भयो, आयु थोरै रह्यो त्यसको, तैपनि म सफल भएँ। देशको लागि 2-4 अर्ब 10-20 अर्ब ठुलो पैसा होइन यो देशको लागि, किनकि उसँग अथाह रिसोर्सेस छ।
थुप्रै निकायहरू छन् जहाँ गएर माग्न सक्छ। हामीमा त्यो डेडिकेटेड भएको मान्छे हुन्छ। एउटै उदाहरण जाउँ न, मेलम्ची कति वर्ष भयो, कतिजना नेताहरू आएर बोले, कतिजना नेताहरू त मरेर स्वर्गमा छन् कि या नर्कमा छन्, त्यो त अब कसै उसैलाई थाहा होला। तपाईँले आफ्नो समाजमा कुन ठाउँमा तपाईँ सम्बन्ध राख्नुहुन्छ, कुन ठाउँको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यो ठाउँमा को व्यक्तिले के गरिरहेको छ, उसले गरेको नराम्रो कामलाई वाच गरेर उसलाई राम्रो काम गर्नलाई बाटो खुलाउनुहोस् र उसलाई गर्नलाई आदेश दिनुहोस्। यदि आजले मान्दैन भने दुई चार मुक्का दिनुहोस्, त्यो पनि मान्दैन भने उसलाई त्यहाँ हटाएर नयाँ मान्छे ल्याउनुहोस्, या हुँदैन भने आफै आएर गर्नुहोस्। समाजलाई केही न केही गरौँ, राम्रो काम गरौँ। अब समाज विकास गर्ने हाम्रो पालो, अब हामी गर्छौँ।
आजको यो ज्यादै महत्त्वपूर्ण समय, जो तपाईँ विदेशमा रहेर पनि आफ्नो देश नेपालको लागि सोचिरहनु भएको छ, भावी योजनाहरू असल र उत्कृष्ट बनाइरहनु भएको छ आफ्नो देश अथवा आफ्नो नेपाल आमाको लागि, यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ।
मलाई बोलाएर र मैले भन्न सक्ने, भन्न मिल्ने कुराहरू तपाईँको सञ्चार माध्यम मार्फत दुनियाँभरि छरेर बस्नुभएका मित्रहरू, देशलाई माया गर्ने नेपाली मित्रहरू, मनहरू उहाँहरूसम्म पुर्याउने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कुरा यति हो कि सबैले सबैले आफ्नो ठाउँबाट हरेक पल गर्नुपर्ने काम के हो त्यो जानिदिनुहोस् र बुझिदिनुहोस्, मेरो यही आग्रह छ। र फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हस्।